त्यो बिगार्यो नि, बिगार्यो के उसले? छैन छैन। ल गयो ल हजुर। ल जान्छु रे। ब्रेक फेल भयो, ब्रेक फेल। बाइकको चाहिँ ब्रेक फेल भएको छ। अब रिन्चुलाई खोला पनि खोरेन, अब स्लिप भइसकेको छ। अब यसै बिस्तारै जानुपर्छ, अब के गर्नु, उपाय केही छैन, उपाय केही छैन। मित्र यस्तो अफरोडमा छ, फेरि ब्रेक नभई अब समस्या भयो भनेबाट मलाई। वेल अब के हुन्छ हेर्दै जाउँ, अब जसरी पनि तल नपुर्याइ हुँदैन। ना ब्रेक मरु ज्याउइन का सय 50 लिछ पछाडि।
नि। ओहो, आउँ यता या त। चे माली लो। आहे, इलास्टिक चे। च्वेंगेला, कुटाइला। अझै च्वेन ला रे। अफरोड सिधेर लगभग चाहिँ अब ब्रेक नभए पनि यहाँसम्म चाहिँ ल्याइपुग्यो। लगभग चाहिँ 10 किलोमिटर जति ल्यायो। अब लगभग 10-15 किलोमिटर, 15-20 किलोमिटर चाहिँ तल चढ्नुपर्छ अझै। सबै ओह्रालै ओह्रालो छ, अब ब्रेक थोपै छैन। एक दुई, एक दुईमा चढिरहेको छु। हेरौँ कति टाइम लाग्छ। त्यो खोलासम्म चढ्नुपर्छ, त्यत्रो बाटो झर्नु छ अझै। लट। बक्स पनि फुट्यो, अब ब्रेक पनि छैन। अब के गरौँ, हेरौँ, बिस्तारै जाउँ। चिउनी रानी जाने बाटो। अहिले लगभग नवलपुर आइपुगेको छ। हामी चाहिँ लगभग 31-32 किलोमिटर चाहिँ बिना ब्रेकको बाइक चाहिँ गुडाएर आउनेछु। हेरौँ अब यहाँबाट फेरि मेकानिक कहाँ पाइन्छ, वर्कसप। अब जानु छ त्यत्रो। काठमाडौँ जानु, भक्तपुर जानलाई त लगभग चाहिँ 160 किलोमिटर यहाँबाट जानु छ। अब पहिला यहाँ वर्कसप खोजौँ, अनि उता गाउँपालिका गएर एउटा मिटिङ एटेन्ड गरौँ, अनि के हुन्छ हेरौँ। वेल, आजको दिन चाहिँ यस्तै हो। काम चाहिँ सिध्याइयो चाँडै, यताबाट यता खुट्टा, हात खुट्टामा घाउ लाग्यो। बाइक बनाउँदा यता ठोक्यो, उता ठोक्यो, बाइक पल्ट्यो, बक्स हाल्ने ठाउँ छैन अब। हेरौँ के हुन्छ अब। लगभग 10-15 किलोमिटर चाहिँ उता जानु छ अब फेरि। साथीहरू चाहिँ पछाडि आउँदैछ, म चाहिँ अगाडि अगाडि छ। मेरो बाइकमा ब्रेक छैन नि त, त्यही भएर चाहिँ उहाँहरू चाहिँ पछाडि बस्नुपर्छ, म चाहिँ अगाडि नै छु।
ब्रेक चाहिँ ठिक भयो, बाइक त कुराउन मिल्यो होइन। अब जाँदैछु गाउँपालिका। आज उता चाहिँ पानी परेको छ होला सायद, खोलाको बेग हेर्नु त हिलै हिलो छ। खुर्कोट, यो खुर्कोट पनि भयो। अनि उता के भन्छ नेपालथोकतिर चाहिँ पानी पर्यो होला सायद। यो हिसाबले चाहिँ उता पानी परेको हुनुपर्छ। पानी त बेग ठुलो छ। आजै फर्किन्छु भनेको यो बाइकको टेन्सनले गर्दा बाइक ब्रेक फेल भएर फर्किन पाएन। अब भोलि फर्किन्छु बिहानै। अब यो पहिला मिटिङ एटेन्ड गरौँ, के हुन्छ हेरौँ। अब बेलुका त फर्किने कुरो आएन, लगभग चाहिँ 5 भइसक्यो अहिले होइन। सायद भोलि नै फर्किनु पर्ला अब। वेल, हामी चाहिँ अब खुर्कोटबाट लागेका छौँ। हिजो चाहिँ लगभग बेलुका चाहिँ 8 बजीतिर चाहिँ यहाँ खुर्कोट पुगेको थियो। अहिले चाहिँ हामी यहाँबाट लाग्यौँ घरको लागि। गुड मर्निङ गाइस, आज हामी खुर्कोटबाट चाहिँ घरको तर्फ लाग्दैछौँ। Always right and free. हिजो चाहिँ लगभग अब माथिबाट चढ्दाखेरि चाहिँ बाइक पल्ट्यो, ब्रेक छैन होइन। अब त्यही भएर भ्लग बनाउनै मन लागेन कि त्यो चाहिँ हिजो चाहिँ अनि त्यतिकै चाहिँ हिँड्यो। अब क्षति चाहिँ केही भएन, त्यही बक्सको चाहिँ प्लेट, पछाडिको प्लेट चाहिँ टुट्यो होइन। अब त्यसमा चाहिँ टुटेपछि त्यसलाई चाहिँ राख्न मिलेन, बिचमा राखेर बाँधेर ल्यायो। चल्न पनि मिलेन कि म चाहिँ अब बिचमा राखेपछि त कम हो नि त, स्पेस कम हो। म त उठेरै चलाएँ माथिदेखि त्यत्रो 50-60 किलोमिटर चाहिँ ब्रेक बनाएर बल्ल चाहिँ अब यहाँ जसोतसो पछाडि चाहिँ बक्स चाहिँ डोरीले बाँधेर भए पनि मिलाएर चाहिँ बाँधेको छु। नट एउटा चाहिँ नट तिनवटा कसेको छ, तिनवटामा चाहिँ तिनटै टुटेको छ। अब एउटा ठाउँ छ, त्यसलाई चाहिँ फेरि नट एउटा कसेर डोरीले बाँधेर ल्याएर चाहिँ हेरौँ अब कहाँसम्म हुन्छ। जम पछाडि चाहिँ बन्जीले पनि बाँधेको छ, बाँध्न त सेफलीसँग घरसम्म त पुग्छ सायद। अब घर पुगेपछि बनाउला, केही छैन। मेन चाहिँ मान्छे चाहिँ हामी चाहिँ आफ्नो जिउ सेफ हो भने यो त बनाउँदै गर्छु नि त होइन, केही छैन। मान्छे सेफ छ त्यस बेला चाहिँ राम्रो हो। अब के गएर चाहिँ ब्रेक लाग्यो नलागेको हो त्यो चाहिँ थाहा भएन। अब किन स्टार्ट नगरेकोले 10 दिनसम्म स्टार्ट गरेन नि त चिसोमा भयो, त्यही भएर नहो कि यसको चाहिँ मलाई चाहिँ जानकारी छैन त्यति चाहिँ होइन। अब पहिला त 220 डिस्कभर अनि भेलोसिटीको काइनेटिक चलाएर भने त्यसमा त त्यस्तो हुँदैन थियो, 220मा त त्यस्तो हुन्छ हुँदैन। अब यसमा चाहिँ के भएर भएको, सायद चाहिँ स्टार्ट त्यो स्टार्ट नगरेको हावा भर्न नपुगेको हो कि। र अब हेरौँ न, सोरुममा गएर बुझ्छु के के कारणले यस्तो यस्तो भएको भनेर। Well, enjoy the view. हामी चाहिँ खोलासँगै चाहिँ जाँदैछौँ। मूलकोट यहाँबाट लगभग 15-16 किलोमिटर छ। यसबाट चाहिँ ऐना पहरा आउँछ अहिले। ऐना पहराबाट चाहिँ फेरि मूलकोट आउँछ, मूलकोटबाट चाहिँ फेरि सेल्फी डाँडा भयो, सेल्फी डाँडापछि चाहिँ नेपालथोक, नेपालथोकबाट पकुन्डे, पहिला चाहिँ यहाँ ऐना पहरामा सेती देवीको दर्शन गरौँ अनि let's see के हुन्छ। जादुगर का जादु कैसा ये कमाल रे, साठी छेटी आठी कैसा ये कमाल रे। सबै बाटो बाटोमा सरेको छ। यो के शीत आएको हो कि पानी परेको हो? थोपा थोपा आउँदैछ त। सेती देवी मन्दिर। सेती देवीले रक्षा गरून् परमेश्वर भगवान। वेल गाइज, हामी चाहिँ अब नेपाल ढोक आइपुगेका छौँ। पहिला हामी अब कुशेश्वर महादेव दर्शन गर्न जान्छौँ। लगभग 200-300 मिटर अगाडि कुशेश्वर महादेव भयो होइन। यहाँबाट जाउँ कुशेश्वर महादेव। जय शिव शङ्कर शम्भु शम्भु सदा शिव भक्ति सदा शिव हर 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 महादेव भक्ति सदा शिव शक्ति सदा शिव हर हर महादेव। ओ बाटोमा यहाँ पहिला यो पानी हुन्थ्यो कि, यो अहिले हिमपाइप बिछाएछ। यहाँ हिमपाइप बिछाएर बाटो बनाएछ। यहाँ तलबाट पानीबाट जानु पर्थ्यो। राम्रै गर्यो, सधैँ जुत्ता भिज्छ यहाँ। पुली खन स्या चुया चुने मलाई रहेछ, पुली कता कता चुमा पुली खन स्या चुया चुने मलाई को औ बा औ।
यो रहेको छ कुशेश्वर महादेव। जय श्री गुरु गणेश भगवान। आँप चढेर रहेछ। श्री भगवान रक्षा गर्नु परमेश्वर भगवान। सबै यहाँ दारी बाको घरमा जाउँ, चिया नास्ता गरौँ होइन। नास्ता त के अरे चिया मात्र पाइन्छ यहाँ, चिया खाएर जाउँ न बिस्तारै। यहाँदेखि अफरोडिङ सुरु भयो नेपाल ठुक। ए चोलिङ्गे पुल हेर्नु त, नेपाल ठुकको चोलिङ्गे पुल। यो अफरोडिङमा चाहिँ अब नकुदाउँ, बिस्तारै जानुपर्छ। अब चाहिँ अब जसोतसो गरेर चाहिँ यहाँ टप बक्सलाई चाहिँ बाँधेर ल्याएको छु होइन। एउटा केजको भरमा छ, फेरि खस्यो भने अर्को बिजोग हुन्छ।
बरु बिस्तारै जाउँला, ढिला होस्, आधी घन्टा ढिला हुन्छ, केही फरक पर्दैन। खोलावारी खोला पारी पिपल र बाट, हावा चल्यो पात हल्यो माया वर वर। खोलावारी खोला। गाडी सबै हिट भएर बसेको कि के हो यो? दुई तिनटै छ त फेरि। गाइस, अब लगभग चाहिँ अफरोड चाहिँ सिद्धिन लागेको छ। अब लगभग 5 किलोमिटर जति बाँकी छ होला। कसको फोन आएछ फेरि? हेलो। हजुर। होइन। 1 घन्टा छेनी। नेपाल थोक छे पुल होइन। 6 बजे भयो उले। अफरोडै छैन। भकुन्डे बिस्तारै आएको नि, बिस्तारै। भकुन्डे छैन। अफरोड छको जा वयो छैन। अले पिच रोडै छैन। क। क। दे, दे। खः, जाने खः। थां गना आबलिसिन, आबलिसिन जुला गना जाने। ते। अय् गना छेनी ला, भकुन्डे छेनी न। क। धेरै फर्या रहेछ त। यता हेर्नु त, रुख सबै चाहिँ रुख कटहर त्यो। अफरोडिङ अब 1 किलोमिटर बाँकी, अनि चाहिँ अफरोडिङ सिद्धियो। यसमा पनि फलेको रहेछ रुख कटहर धेरै। यसमा भयो सानो सानो मात्र रहेछ, ठुलो चाहिँ छैन। कोशी माध्यमिक विद्यालय। यो के हो यो रुख? छिरै पर्यो त।
यही थोरै लगभग 1 किलोमिटर जतिमा चाहिँ अफरोड छ, अनि उताबाट चाहिँ सबै पिच भयो होइन। अलि चाँडै पुगिने हो। भित्तामा पो हान्यो त, ब्रेक फेल भयो, ब्रेक फेल भयो, गाडीको ब्रेक फेल भयो। ब्याट्री गाडी हिट भयो होला, अनि हिट भएपछि त ब्रेक लाग्दैन नि त फेरि। अफरोडिङ सिद्धियो। यस, अब फकुन्डो पुगेपछि एकछिन आराम गरौँ, पहिला साथीलाई आउनु देऊ। हामी चाहिँ टुनीखेल सल्लाहकारी आइपुग्यो। टुनीखेल लगभग यहाँबाट 4 किलोमिटर जति बाँकी छ होइन। अब यहाँ पुगिन्छ Tundikhel, natural scene of Sallaghari. यस्तो राम्रो छ यहाँ जङ्गल हेर्नु त, यो ठाउँमा पुरा हरियो हरियो छ नि त होइन। 4 किलोमिटर ठ्याक्कै बाँकी छ यहाँबाट। सुबह कहूँ या शाम, क्या रखूं तेरा नाम, इस दुनिया करे शाम, क्या रखूं तेरा नाम, इस दुनिया करे शाम। Kathmandu University College. अहिले हामी टुनीखेल आइपुग्यो। यस, अब टुनीखेल आइपुग्यो। अब नालाबाट चाहिँ फर्किन्छु। यताबाट कति मिनट लाग्छ? अब लगभग चाहिँ 45 मिनट जति लाग्छ होला। यताको बाटो फेरि धुलै धुलै धुलो होला। आधी त पिच भइसक्यो बनेपासम्म त। टुनीखेल चोक।
यस्तो राम्रो बाटो हो यो त। हामी चाहिँ अहिले नालाको रोड हुँदै जाँदैछौँ। यो चाहिँ नालाको बजार एरिया हो। अब तलबाट चाहिँ अर्को रोड खोलिएको छ होइन। हामी चाहिँ अब यो रोडबाट बजारको भित्रीबाट आएछौँ अहिले। यो चाहिँ हाम्रो नालाको करुणामय भगवान हुन्छ नि बुङ्गमतीमा जस्तै। यो चाहिँ नालाको यहाँको करुणामय भगवानको त्यो मन्दिर हो होइन। यो मन्दिर यहाँ हाम्रो नारायण सबै छ यो मन्दिरभित्र। भक्तपुरमा पनि छ नि त करुणामय भनेर। फुल चाहिँ तयार भयो कि क्या हो, तयार भयो फुल। नयाँ तल अस्ति आउँदा तलबाट आएको थिएँ। बौद्ध स्तूपा यो नालाको गुम्बा हो यो। आज चाहिँ यहाँ भिड धेरै हुन्छ, किनभने यो यता चाहिँ शनिबार मात्र खुल्छ नि त, यहाँ भित्र जान दिन्छ, अरू बेला चाहिँ जानु दिँदैन। शनिबार एक दिन चाहिँ सर्वसाधारणलाई चाहिँ जान दिन्छ। राइट लागौँ हामी। घर पुग्यो फाइनली। 12 दिनपछि चाहिँ आज घर पुग्यो हामी। फाइनली घर पुग्यो, घर।